अध्यक्ष सदस्यहरू कोही आउनु भएको छ कि छैन?
अहिले त आउनु भएको छैन, अहिले त आउनु
आउनु भएको छैन? किन आउनु भएको छैन?
अब किन
यत्रो दुःख पर्दा पनि तपाईँको कोही आउनु भएको छैन स्थानीय सरकार है?
अब को आउनु, हजुर आउनु भएको छ
हामी त आयौँ त, अनि उहाँहरू चाहिँ आउनुपर्छ कि पर्दैन?
पऱ्यो अब।
आउँदैनन् होइन? नाता नातिनीको घर त बन्यो, बन्दैछ होइन? यता छोरा बुहारीहरूको पनि छानामा टिन लाग्दैछ, खुसी हुनुहुन्छ नि?
खुसी छ मलाई, खुसी लागेको छ।
तर एउटा डर पनि छ, थाहा छ कि छैन तपाईँहरूलाई?
हजुर, डर पनि छ।
एउटा डर पनि छ यहाँ, के छ भन्नु त?
हामीलाई के भनेदेखि डर भन्ने यही खोलाको डर छ, यो रुखको डर छ।
रुखको डर छ। हो, सही भन्नुभयो। दर्शकबिन नमस्कार। आज 17औं दिन, बिजोग परेका 3 बच्चाको घर निर्माणको 17औं दिन आज कस्तो भयो होला त र कस्तो खालको देखिँदैछ भनेर तपाईँहरूमाझ अपडेट गराउनको लागि म उपस्थित भइसकेको छु। नमस्कार, म विक्रम लिम्बू, पब्लिक पोस्टमा हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकबिन, तपाईँलाई म यहाँदेखि नै इन्टरफेस देखाउन चाहन्छु। यो हो बिजोग 3 बच्चा अनु, आयुष र युनिसाको बन्दै गरेको घर र हाम्रो तिनजुरे टिम मार्फत यो घर बनिरहेको तपाईँले देखिरहनु भएको छ। यतिखेर यहाँदेखि यस्तो देखिन थालेको छ भने यतिखेर माथि छानामा ट्रस्ट लगाउने कार्य सुरु भइसकेको छ र यहाँ चाहिँ प्लास्टरको लागि बलुवा चालिँदै थियो भने अब तपाईँले देख्न सक्नुहुन्छ यो घर आजदेखि प्लास्टर पनि थालिनेछ। बाहिरबाट सिमेन्टले चिल्ल्याउने काम गरिन्छ भने यतिखेर हामीलाई, हाम्रो टिमलाई यो कान्छी काकीको घर, यो साइली काकीको घर, यो दुईटा खरको छाना छ। खरको छानामा पनि टिनको छाना लगाउने यतिखेर सहयोग रकम आइसकेको छ र हामीले उक्त सहयोग रकम चाहिँ टिनको लागि दिइसकेका छौँ भने दुईटालाई गरेर 50 फुट टिन जति चाहिने रहेछ र त्यसको करिब करिब खर्च चाहिँ 65,000 जति आउने रहेछ र हामीलाई आएको सहयोग रकम 60,000 हो। त्यसमा नि अपुग भइरहेको अवस्था तपाईँहरूलाई थाहा नै छ। र दर्शकबिन, हामीले त्यो अपडेट पनि लगाइसकेका छौँ र हाम्रो देवेन्द्र सर अलरेडी आइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँ करिब 9 बजेदेखि सुरु हुनेछ काम। अहिले भनेको भर्खर 8 मात्र बज्दैछ। अहिले ट्रस्टको काम भइरहेछ। आज 17औं दिन अनुसँग गफ गरिरहनु भएको छ। Good morning Anu, good morning भनेको नमस्ते, नमस्ते, गुड मर्निङ भन्नुपर्छ, good morning. Okay Yunisa, good morning भन्नुपर्छ बिहान बिहान।
बिहानै युनिसा र हाम्रो अनुले चाहिँ घर हेर्दैछ माथि।
घर हेर्दैछ, पानी लगाएको छ कि छैन?
पानी लगाएको रहेछ, बिजोग पारेछ।
ल ल ठिक छ। अब
अब अहिले लाउनु, अहिले
अङ्कल यहाँ काम गर्दै
को अङ्कलले?
लाउनु बिहानै आउनु भएको अरे, निकै काम गरिसक्नु भएको छ नि त।
प्लम्बरको?
प्लम्बर होइन हौ, यो वायरिङ
अहिले हो त आउनु भएको?
ए वायरिङ,
बिहानै आएछ नि त।
ए उहाँले नै हो प्लम्बर पनि गर्ने?
उहाँ उहीँ हो प्लम्बर वायरिङ, उहाँ कुराको पक्का हो भने त बिहानै म आउँछु, तपाईँ आउँदा त एउटा कुरा सिकाउँछु भन्नुभएको थियो।
ए
यहाँ
ए सकाउन लाग्नु भएछ त नि। ओ तेरिका, निन्द्रा पुग्यो?
प्लम्बर यो वायरिङ
आज 17औं दिनमा चाहिँ यतिखेर अनु नानीको घर चाहिँ प्लम्बिङ स्टार्ट भइसकेको छ भने तपाईँलाई सेफ्टी ट्याङ्की देखाउँ। यो ब्याक साइडबाट हामी देखाउँदैछौँ डाइरेक्ट तपाईँलाई। यो हिजोको अपडेटमा तपाईँहरूले देखिरहनु भएको थियो, यहाँनिर लगाइरहेको थियो। यहाँ अब यहाँबाट आउट चाहिँ यहाँ जानेछ, तपाईँलाई देखाउन चाहन्छु। र आज करिब करिब यो 17 दिनको अपडेट यस्तो छ। अब कति दिन लाग्ला त यो घर बन्नका लागि, बनिसक्नु, पुरा निर्माण हुनुको लागि? अब यसमा प्लास्टर बाँकी छ, प्लास्टर पछाडि रङको लागि पनि हामीलाई एकजनाले भन्नु चाहिँ भएको छ, तर उहाँलाई सम्पर्क भयो, उहाँले चाहिँ अब सकिसके पछाडि एकचोटि फेरि सम्पर्क गर्नु भन्नुभएको छ।
फोन गर्नुभयो, त्यो सेभ गर्नु
मैले सेभ गरिसकेँ उहाँलाई। उहाँ चाहिँ इटरीबाट हुनुहुँदो रहेछ, पक्कै पनि हामी उहाँसँग सम्पर्क गर्नेछौँ। र यतिखेर प्लम्बिङको काम भइरहेको छ। घर 17औं दिनमा यस्तो देखिन थालेको छ। अब आज टिन पनि आइसक्छ। यो हामीलाई धेरैजनाले कमेन्टमा चाहिँ अग्लो भयो पनि भन्दै हुनुहुन्थ्यो।
देवेन्द्र सर, किन अग्लो भयो?
अग्लो छैन अहिले, यहाँ हेर्नु न, यहाँ अग्लो छैन अहिले, हेर्नु न, त्यो उठाएको छैन नि त, यिनीहरू उठाएको छैन, त्यो अग्लो देख्नु मात्रै।
जवाब दिनु पर्यो।
अहिले ठिक्क छ, किनभने होचो घरमा के हुन्छ भने ठोक्किने हुन्छ, अलिकति गर्मी हुन्छ होइन। अनि त्यसमा अब यो त जिप्सन लाउने हो नि त, भित्र जिप्सन लाउने हो, त्यो नै अग्लो बनाउनुपर्छ के। जिप्सन लाउने, जिप्सन भनेको एकदम राम्रो खालको जिप्सन लगायो भने जस गर्मीमा नि शीतल हुन्छ क्या, हो भित्र हेर्दा नि स्मार्ट देखिन्छ होइन, त्यो भएर जिप्सन लाउने अलिकति।
जस्तो हामीलाई कमेन्टमा आएको थियो होइन, यो जुन पिल्लर चाहिँ एकदम कमजोर भयो, भुइँचालो रहितको भएन भन्दै हुनुहुन्छ, भूकम्प रहितको भएन भनेर।
होइन, मिस्त्रीहरूले नै भूकम्प रहितको पिलर यस्तै नै बनाएको छ अरे। अब हामीले भन्दा पनि मिस्त्रीहरूले उहाँहरूले नै भनेको भूकम्प रहितको पिलर यस्तै हुन्छ भनेको छ।
विज्ञ हुनुहुन्छ उहाँहरू होइन,
त्यसमा चेपेको छ नि त, पल्लोपट्टि पनि त्यस्तै छ नि त, चेपिएको छ नि त, त्यो छ है।
जस चेपेर दह्रो बनाइँदैछ।
डह्रो बनाइदिएछ। अब मिस्त्रीले गरेको, हामीले गरेको, हामी त होइन, रड सड लाएर बनाएको छ।
हामी त हामीले मेटेरियल पुऱ्याउने हो, उहाँहरूले काम गर्ने हो र आइडियामा चाहिँ गर्दै चाहिँ हुनुहुन्छ र भूकम्प रहितकै गर्दै हुनुहुन्छ। हामीलाई कमेन्टमा धेरैजनाले भनिराख्नु भएको थियो चाहिँ यो कमजोर बन्यो कि अग्लो भयो कि भनेर। यो 5 इन्ची वालको 9 फुट अग्लो छ, एउटा इँटाको वाल हो यो, 9 फिट अग्लो। यहाँभित्र चाहिँ जिप्सन लगाउने कुरा हाम्रो देवेन्द्र सरले भनिहाल्नुभयो, त्यही कारण पनि अलिक अग्लो। यो गर्मीमा अलिक शीतल पनि प्रदान हुन्छ भन्ने खालको उहाँहरूले भन्नुभएको छ, पक्कै पनि होला। यो कम्प्लिट भइसकेपछि पछाडि पनि थाहा हुन्छ। र यतिखेर हाम्रो वायरिङको काम भइरहेछ, यस पछाडि प्लम्बिङको काम पनि हुनेछ, साथसाथै ट्रस पनि लाग्नेछ, साथसाथै आजैबाट चाहिँ तपाईँको चाहिँ यहाँनिर प्लस्टर पनि लाग्नेछ होइन त देवेन्द्र सर?
प्लास्टर आजदेखि लाग्छ।
ए कति दिन लाग्ला प्लस्टरको फिनिसिङ?
प्लास्टर त एउटा कोठामा एक दिन लाग्छ
3 दिन लाग्ने भयो?
होइन, थुप्रो दिन लाग्छ।
ए बाहिरै एक दिन, 4 दिन हो र?
यहाँ भित्रै एक दिन, भित्र एक दिन, उ त्यो भित्र 2 दिन लाग्छ।
भित्रै 2 दिन लाग्छ।
12 10 बाई 13 कोमा त 2 दिन लाग्छ, यहाँ चाहिँ एक दिन 1.5 दिन लाग्ला होइन। अनि पल्लो कोठामा एउटा सानो कोठा त्यो एक दिन लाग्ला, 3 दिन भयो। पल्लोमा एक दिन लाग्ला, 3-4 दिन भयो। टोयलेटमा एक दिन लाग्ला, 5 दिन भयो। अनि बाहिरको माथिल्लोपट्टि एक दिन लाग्ला, 6 दिन 7 दिन, लगभग 7 दिन 8 दिन मात्रै सिद्धिन्छ प्लास्टर मात्रै।
प्लस्टर मात्र 8 दिन लाग्ने भयो होइन?
8 देखि 10 दिन लाग्छ क्या प्लास्टर मात्रै।
यो चाहिँ होइन, मिस्त्री त धेरै छ नि हामीसँग, कतिजना?
यो प्लास्टर सिधै होइन, मिस्त्री जति धेरै भयो भने अब कि त दबाई बढाउनु पऱ्यो होइन, अब मान्छे बढाउनु पर्छ प्लास्टरमा मिस्त्रीहरू। हाम्रो अब प्लास्टर सिधेपछि त लगभग लगभग जिप्सनहरू अरू काम त रह्यो होइन। सबैभन्दा मुख्य अब प्लास्टर हो नि त, सबैभन्दा धेरै खर्च लाग्ने प्लास्टरमा हो।
किचनको
मान्छे चाहिने, मिस्त्रीले धेरै पैसा लाने प्लास्टरमा हो। बालुवा चाहिँ अब धोएको बालुवाहरू हुन्छ होइन। अब अहिले होइन यो बालुवा धोएको कति दिन भयो त नि, 4-5 दिन भएन।
भइसक्यो।
अनि अझै एक दिन लाग्छ त्यो बालुवा धुनु होइन। अनि त्यहाँदेखि यहाँनिर अब त्यो बालुवा ल्याएर प्लास्टर गर्ने हो। यहाँ त कम्ती झन्झट छ, सजिलो कहाँ घर बन्छ र।
दर्शक, यहाँको नियम चाहिँ के रहेछ भने यहाँ 9 बजेदेखि मात्र आउने नियम रहेछ नि।
9 बजे मिस्त्री 9 बजे आउने रहेछ, 1100 रहेछ तलब चाहिँ।
अरूभन्दा अलिक यहाँ हेरेरै दिनुभएको होला होइन? दर्शक, यो 17औं दिनको अपडेट तपाईँहरू माझ राखिरहेछौँ।
यो
अब करिब करिब एक हप्ता चाहिँ लाग्ने रहेछ अझै पनि, कम्प्लिट त होइन, लगभग लगभग 90% हुनुको लागि चाहिँ अझै पनि आज 17औं दिन अपडेट बनाउन थालेको 17औं दिन हो, बनाउन थालेको चाहिँ 17औं दिन हो, हिजो 16औं दिन थियो।
18 दिन हो होइन, 17देखि 18 दिन, 17 दिन हो।
अब हामीलाई यस्तो एल आकारको घर दर्शक, यो सम्पूर्ण तपाईँहरूकै चाहिँ then हो, तपाईँहरूले गर्दा नै आज यो निर्माण भइरहेको छ। हामीले त सुरुमा आएर सबभन्दा पहिला घर हेऱ्यौँ, घर जताततै धुलो परेको अवस्था थियो र सेफको हिसाबमा त्यो नानी अनुको चाहिँ घर एकदम थिएन भनौँ, धुलै धुलो थियो, जताततै प्वालै प्वाल, धुलै धुलो, फोहोरै फोहोर थियो। अनि हामीले उहाँको नानीको अवस्था सुन्यौँ, हेऱ्यौँ, देख्यौँ। त्यस पछाडि हामीलाई देखायौँ पनि सबैलाई र हामीलाई देश विदेशमा हुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले नेपाललाई माया गर्ने अपनत्व हुनेहरूले चाहिँ हामीलाई लु हामी खर्च हालिदिन्छौँ, जसरी हुन्छ घर बनाउन सुरु गर्नु भन्न थाल्नुभयो। त्यस पछाडि हाम्रो अभियान सुरु भएको आज समथिङ 18 दिन भइसक्यो, 19 दिन भइसक्यो। हामी यहाँनिर करिब 21-22 गते समथिङ 22 गते आएका थियौँ, चैतको 22 गते, 81 साल सकेर अहिले 82 साल पुगिसकेको छ र आज 7 गते भइसकेको छ र 7 गतेको दिन आजको यो अपडेट भइरहेछ। खर्च पनि निकै भइसकेको छ। अब हामीलाई चुनौती के छ भने नानीहरूको स्कुलको लागि रहेको छ र उनीहरूको ब्याङ्क ब्यालेन्सको लागि। अब घर त हामीले जसो तसो निर्माण गरौँला, अब उनीहरूलाई पढ्नु पर्यो, पढ्नुको लागि पनि हामीले रकम जो गर्दैछौँ यतिखेर 1,54,000 आइसकेको छ भने दुईवटा नानीको लागि 3,30,000 भनेर मागेको छ बोर्डिङले। उहाँहरूले पनि 60% चाहिँ छुट गरिदिनु भएको छ। 60% मात्र होइन, प्लस उहाँले चाहिँ ट्रान्सपोर्ट जुन गाडीको सुविधाहरू हुन्छ लगायत धेरै कुराहरू उहाँहरूले फ्री गरिदिनु भएको छ र हामीले तपाईँहरूलाई त्यो कुरा पनि राख्ने नै छौँ पक्कै पनि। र यहाँ तपाईँहरूले देखिरहनु भएको छ यो बोर्डिङले पनि निकै नै सहयोग गरेको छ। साथै अलिकति सहयोग नगरेको भनेको आजसम्म हामी 17 दिन भइसक्यो यो काम थालेको, हामी आएको 19-20 दिन हुन लागिसक्यो, तर यहाँको स्थानीय सरकार चाहिँ स्थानीय जनप्रतिनिधिहरूको कुनै चाहिँ सामेल अथवा कुनै केही देखिएको छैन। उहाँहरूले सान्त्वना स्वरूप आउनु पनि भएको छैन, कसैले हामीलाई धन्यवाद दिन पनि आउनु भएको छैन, तपाईँहरूले गर्नु हुँदैछ भनेर एप्रिसिएट गर्न पनि आउनु भएको छैन। दुःखद कुरो चाहिँ यही छ, स्थानीय जनप्रतिनिधिहरू स्थानीय सरकारहरू नआउँदा अचम्म लाग्छ। उहाँहरूले भोट चाहिँ पाउनुभयो तर भोटरहरूलाई चाहिँ हेर्नु भएन। उहाँहरूले भोटको समय चाहिँ शिर निहुराउँदै भेट्न आउनुभयो होला सम्भवतः, जहाँसम्म लाग्छ। तर यो घर बन्दाखेरि चाहिँ अहिलेसम्म आउनु भएको छैन। तपाईँले भोट दिनुभयो?
हजुर, भोट
भोट दिनुभयो कि भएन? तपाईँको नाता नातिनीको घर बन्दैछ अनि भोट दिने अहिले चाहिँ स्थानीय सरकार अध्यक्ष सदस्यहरू कोही आउनु भएको छ कि छैन?
अहिले आउनु भएको छैन, अहिले आउनु
आउनु भएको छैन? किन आउनु भएको छैन?
अब किन
यत्रो दुःख पर्दा पनि तपाईँको कोही आउनु भएको छैन स्थानीय सरकार है?
अब को आउनु हजुर आउनु भएको छ
हामी त आयौँ त, अनि उहाँहरू चाहिँ आउनुपर्छ कि पर्दैन?
पऱ्यो अब।
आउँदैनन् होइन? यही हो समस्या दर्शकबिन। अब खुसी त भइहाल्नुहुन्छ नि, अब जे भए पनि स्थानीय सरकार भनेको स्थानीय सरकार हो। उता त हुनुहुन्छ। भोट दिनुभयो आमा तपाईँले?
भोट त दिउँ तर कता दिउँ कता दिउँ थाहा भएन, थाहा भएन।
थाहा भएन।
अहिलेसम्म नाकमुख सरकारै आएको छैन।
अहिले जिताएको खोइ सरकारै आएको छैन होइन? यत्रो घर बन्दैछ।
अब यत्रो जिल्लाको सभापतिको घर नजिकै छ, अहिलेसम्म झुल्किनु परेको छैन। वडा अध्यक्षको अहिलेसम्म नाकमुख देखेको छैन। देखेन भन्दा अस्ति छोरीकोमा आइपुगेका थिए, त्यति नै हो पहिले नै, त्यहाँदेखि देखेको छैन।
तपाईँहरूलाई थाहा छ तपाईँहरूको अब नाता नातिनीको घर त बन्यो, बन्दैछ होइन?
हजुर,
यता छोरा बुहारीहरूको पनि छानामा टिन लाग्दैछ, खुसी हुनुहुन्छ नि?
खुसी छ मलाई, खुसी लागेको छ।
तर एउटा डर पनि छ, थाहा छ कि छैन तपाईँहरूलाई?
हजुर, डर पनि छ।
एउटा डर पनि छ यहाँ, के छ भन्नु त?
हामीलाई के भनेदेखि डर भन्ने यही खोलाको डर छ, यो रुखको डर छ, अरू मलाई केहीको डर छैन, खोलाको र रुखको डर छ।
रुखको डर छ। हो, सही भन्नुभयो। यो मेन यो रुखको हेर्नु त, यो रुखको तलपट्टि जरा खाइसकेको छ, सुकिसक्यो।
अब त सुक्दै आइसक्यो, हामीलाई राति सुतेको बेलामा नाति नातिनीहरूलाई मार्ने हो कि आफैलाई मार्ने हो कि, यो चाहिँ टुङ्गो छैन।
अब डर पो त्यो भयो त होइन?
मलाई यसमा डर छ, खोलाको डर छ।
यो दर्शकबिन तपाईँलाई देखाउँ, यो हामीले बार बार अपडेट गरिरहेछौँ, पक्कै पनि केही होला भविष्यमा। तर अहिले भने हेर्नुहोस्, यो रुख इनकेस लडिहाल्यो भने सिधा यो घर दुईवटा तिनवटा चारवटा घर यहाँ बा आमाको अझै पनि डर चाहिँ यही छ कि यो घरमा कतै हामीले यत्रो दुःख गरेर बनाइराखेका छौँ होइन, हामी टाढा टाढाबाट आएर बनाइरहेछौँ, यो घरमाथि चाहिँ यो रुखको विपत्ति आइपऱ्यो भने त तनाव हुन्छ।
दिदी खै? हजुर, कोही हुनुहुन्छ? हजुरहरूले यत्रो
पक्कै पनि सम्बन्धित निकायले यसलाई चाँडोभन्दा चाँडो ध्यान दियोस् र हामीले गरेको मेहनतमा पानी नफेरिदियोस्। हामी अब देश विदेशबाट छाक काटेर उहाँहरूले यो पीडा देखेर उहाँहरूले सहयोग गरिरहनु भएको छ, त्यो खेर नजाओस् भन्न चाहन्छौँ। किनभने तपाईँले देखिरहनु भएको छ